चिसो पानी खानु पर्ने, जहिले किनेको खानु त हुन्छ कि।
मैले कम गरिदिएको 21,200 गरिदिएको छ, 22। अब जस्तै तपाईँको जाडो महिनामा त मिनिमम गरिदिनु पर्यो नि त। अहिले गर्मीमा त बाहिरको टेम्परेचर बढी छ होइन।
20सम्म गर्ने नि त हो, त्यसो भए त आउँछ होला हौ दाइ। यो ठुलोमा दिन्न उसनालाई के। Hi guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। सो हजुर, आज चाहिँ शनिबार रहेको छ अनि शनिबार नुहाइ धुवाइ सरसफाइ गरेर सकिसक्यो। This is my outfit, हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो आउटफिट भयो। अब चाहिँ म न्यु रोड जाँदैछु। हुन त हजुरहरूलाई मैले भनिरहनै पर्दैन, थम्बनेल हेरेर म कहाँ के गर्दैछु भनेर थाहा पाइहाल्नुहुनेछ होइन। अभियसली कति म मार्केट जाँदैछु। अब त मार्केटमा चाहिँ के के लिन्छु भनेपछि म तपाईँहरूलाई अभियसली देखाइ नै हाल्नेछु। सो फर्स्ट अफ अल अब म फटाफट मार्केट जान्छु अनि बाँकी क्लिप म तपाईँहरूलाई देखाउँछु। I hope यो भिडियो हजुरहरूलाई राम्रो लाग्नेछ। म चाहिँ पठाउ चढेर पनि यता यो जाँदैछु बाटोमा, हेर्नु साइड साइडमा गाडीहरू कुदिरहेछ। मौसम हेर्नु साथीहरू। गाइज, फाइनली म चाहिँ न्यु रोडको साइडमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म के के यहाँको माहौल तपाईँहरूलाई देखाउँछु। ल ल, यहाँको गाउँघरको जस्तो लोकल मार्केट बजार छ साथीहरू। अब म चाहिँ तपाईँहरूलाई यहाँको माहौल देखाउँछु। आज शनिबारको दिनको सब कुरा पाइन्छ यहाँ सस्तो सस्तोमा। म चाहिँ आइसकेको छु साथीहरू मार्केटमा। खासमा म चाहिँ माओबौद्ध हिँडेको। ल देखिहाल्नुभयो यहाँको मार्केट, मान्छे हिँड्ने आउने किन्ने घुम्ने सबै थोक हुन्छ यहाँ चाहिँ। अनि सो म चाहिँ खासमा माओबौद्ध हिँडेको। माओबौद्धमा साइडमा इलेक्ट्रोनिक आइटमहरू पाउँछ अलि राम्रै दाममा, अलि उतातिर भन्दा अलिक केही सस्तो हुन्छ भनेर आएको छु। हेरौँ अब केही इलेक्ट्रिक सामान भन्दा सानो एउटा मिनी फ्रिज लिउँ भनेर के। अनि त्यो मिनी फ्रिज चाहिँ अब उतै घर छेउमा पनि पाउन त पाउँथ्यो, तर म यता चाहिँ अलि बत्ती कम खाने, बत्तीको बिल कम उठाउने टाइपको लिन आएको, हेर्न आएको खासमा है त। यहाँको मान्छे जहिले म सम्झिन्छु। गाइज, शनिबार यहाँ त शनिबार त नि मेला लागे जस्तै हुन्छ क्या, कति खुसी हुन्छ। एक दिन फुर्सद पाउँछ अनि सब किनमेल गर्न आउँछ क्या यहाँ। केटाकेटीलाई रमाइलो छ, खाने कुराहरू सब छ। टी सर्टहरू पनि कति राम्रो राम्रो साथीहरू, तर मलाई अहिले चाहिएको छैन। ढाड पनि रहेछ कस्तो राम्रो यहाँनिर। कस्तो कस्तो चिजले चाहिँ मलाई एट्र्याक्सन दिन्छ क्या। कुकर सप रहेछ यहाँ चाहिँ। ल हेरौँ कति फोहोर, कति फुल। यो यस्तो गाडीहरू, पठाउहरूको गाडीहरू चाहिँ भित्र छिर्न नदिनु पर्ने क्या खासमा, किनकि मार्केट हो नि त, मान्छे किनमेल गर्न आउँछ, ठ्याइ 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 कुदेर साँघुरो ठाउँमा दिमाग खराब गर्छ क्या। ल हजारमा 1050 मात्र। यहाँ चाहिँ दिदीले बाटो बन्द भनेर लेखिदिनु भएको छ बहिनीले। चाहिँ आइटम त छ यहाँ रहेछ फ्रिज पसल साथीहरू। यहाँ हेरौँ है त एकचोटि, छिरौँ न यहाँ हेरौँ। मिनी फ्रिज हेरौँ न, 100 लिटरसम्मको क्या फ्रिज।
हजुर,
ब्याट्री कम खाने सही चाहिँ हो।
100को यही हो।
यसले ब्याट्री कति खान्छ?
हजुर,
ए मतलब उयो बत्ती क्या?
अहिले त सबै जसो फ्रिजहरूले कमै खान्छ तपाईँको।
यो मात्र हो? एउटा कति राम्रो छ?
यसमा छ अनि अर्को भिडियोकोन कम्पनीको छ अर्को।
कुन राम्रो हुन्छ, यो राम्रो कि त्यो?
यो चाहिँ अब ठिकै सस्तोवाला भयो।
कतिसम्म हो यो चाहिँ सस्तो भन्दा?
यो चाहिँ 15,000 जाने भयो। अर्को भिडियोकोनमा आउने तपाईँको त्यो जस्तो यो सानो सस्तोमा चाहिँ के हुन्छ भने लक लाग्ने, बत्ती बल्नेहरू हुँदैन होइन।
अँ
अर्को भिडियोकोनको तपाईँकोमा आउनेमा चाहिँ लक लाग्ने, भित्र लाइटहरू पनि बल्ने खाले आउँछ।
बत्ती
त्यो चाहिँ तपाईँको 18,000 पर्छ, यो चाहिँ 15,000 पर्छ तपाईँको सानो।
त्यो चाहिँ भिडियोकोन चाहिँ कहाँ छ खोइ?
यो गोदाममा छ, ल्याउनै पर्छ।
यो होला नि त सेम, यसको साइज त सानो होला नि, हेरौँ त।
यस्तैमा भित्रको चाहिँ सेमै हुन्छ होइन, साइज चाहिँ यस्तै साइजमा भयो।
अँ यसले ब्याट्री कति खान्छ? यसको फिचर्स कस्तो छ भनिदिनु त।
होइन, सबै यो इन्भर्टर सिस्टम भनेर आउँछ होइन बहिनी। यो बत्तीहरू कम खान्छ तपाईँको, 5 स्टार रेटिङ हुन्छ, स्टेबलाइजर फ्री हुन्छ।
अँ अँ
पहिलाको जस्तो भोल्गार स्टेबलाइजरहरू राख्नु पर्दैन, दुईवटा सेफेल चिम्बालेको जस्तै हुन्छ, बत्ती एकदम कम खान्छ तपाईँको।
यसले
यसले पनि त्यो सानोले त झन् कम खाने भयो।
मिलाएर कतिसम्म आउँछ लाँदा? फ्याट्टै लाने नै हो भने सानोमा
त्यो भिडियोकोनको त 18,000सम्म आउँछ तपाईँलाई,
त्योभन्दा कम हुँदैन?
त्योभन्दा कम 17,500सम्म गर्न सक्छु तपाईँलाई।
लास्टै भयो त भयो।
नभए यही सानो यही 15,000सम्ममा आउनेमा
15मा त्यो चाहिँ आउँदैन?
यो चाहिँ आएन।
यो भिडियोकोनको आउँदैन?
आउँदैन, छैन, आउँदैन तपाईँको।
आउँछ होला हौ, आउँछ भने मिलाएर दिनु, लिन नै आएको हो।
अनलाइनमा हेर्नु त बाहिर 21,250 कम्पनी रेटै छ तपाईँको, सबभन्दा सानो 120। भिडियोमा एकचोटि हेर्नु त राम्रो छ। कहाँ राखेको
110को कति गर्छ? 110मा लाँदा यो सिङ्गल
त्यो मैले भनेको त 120को हो, 110 100 भनेको त्यही हो, 15 15.5 पर्छ तपाईँको।
यो
मैले भनेको त 120को हो।
तपाईँले भनेको 120 लिटरको हो। यो डबल डोर हुन्छ कि त्यसमा सिङ्गलै हो?
सिङ्गलै हुन्छ।
यत्रो भएपछि त इनफ भइहाल्यो नि मलाई, किन चाहियो ठुलो होइन? बहिनीको
बरु तपाईँले त्यो राख्नु नि त, त्यो धेरै सानो, त्यो 120को भनेको नि यति मात्रै फरक हुन्छ, यो वाइट यति नै हुन्छ होइन। बरु यो राख्नु न,
यो कस्तो छ?
यो तपाईँको 180 लिटरको भयो होइन, यो तपाईँले 22,800 मात्रै पर्छ। त्यसमा पनि अलिक डिस्काउन्ट गरिदिन्छु हेर्नु त। किचनमा राख्ने कि रुममा राख्नुपर्ने हिसाबले
रुममै राख्ने हो, किचनमा होइन।
राख्नु, 180को राख्नु नि त।
180को ठुलो भएन भने दुईजना एकजनालाई किन चाहियो यत्रो चाहियो?
कहिलेकाहीँ के अब्जलहरू चाडपर्वहरूतिर तपाईँको यसो सामान राख्नुहुन्छ नि त।
यसको फिचर चाहिँ कस्तो छ?
हजुर,
यसमा फिचर चाहिँ कस्तो छ
फिचर सेमै हो, अघि मैले भने नि, यो पनि भिडियोकोन कम्पनीकै ब्रान्डै हो, यो पनि इन्भर्टर सिस्टम, बत्तीहरू कम खाने सबै त्यही हो, एउटै हो।
यसको पनि?
मोडल मात्रै जेम्स भयो कि तपाईँको, यो भिडियोकोनकै हो, मोडल चाहिँ जेम भयो तपाईँको। त्यो फिचरहरू यसमा झन् वारेन्टी पनि 12 वर्ष छ, अरूमा त 10 वर्ष हुन्छ, यसमा 12 वर्ष वारेन्टी।
यसको
गर्नु होइन, मेरो विचारमा यो राख्दा चाहिँ हुन्छ क्या, बरु तपाईँलाई डिस्काउन्ट गरिदिन्छु।
कहिलेसम्म आउँछ त? कहिलेसम्म आउँछ भन्नु त?
21,200मा गरिदिन्छु तपाईँलाई है। एकदम सानो हुन्छ कि तपाईँले केही चिजहरू सानो सानो भाँडो, यसमा तपाईँको प्रेसर कुकर कराईहरू नै हालेर गर्दा पनि भयो कि तपाईँको। यो वाइट पनि सानो हुन्छ है, यो पनि विचार गर्नु, डिफरेन्स पनि सानो हुन्छ।
20सम्म गर्ने नि त हो त्यसो भए त आउँछ होला हौ दाइ।
आउँदैन, मैले कम गरिदिएको, 21,200 गरिदिएको छ, 22। अब जस्तै तपाईँको जाडो महिनामा त मिनिमम गरिदिनु पर्यो नि त, अहिले गर्मीमा त बाहिरको टेम्परेचर बढी छ होइन, तपाईँले कममा पनि विन्टरमा त राख्नुपर्छ।
अँ अँ
तराईमा भयो भने त तपाईँले यो एकदम हाई नै गर्नुपर्छ, तराईमा धेरै गर्मी छ नि त, खाना बिग्रिन्छ नि त बाहिरको टेम्परेचर गर्मीले होइन।
अँ
अहिले तपाईँले विन्टरमा राखेर चलाउनु, अनि तलमाथि नगर्नु नि त, भइहाल्यो।
अँ
फ्रोजन आइटमहरू पनि धेरै गयो नि त।
चाहिँ फ्रिज पनि डन गरेर 1000 रुपियाँ दिएर आएको छु। अब म यहाँ एकछिन के के किन्नु भन्दा नि एक राउन्ड घुम्छु। यहाँ के के अलिकति एउटा दुइटाहरू चाहिन्छ सामानहरू, त्यसपछि त्यो फाइनल गरेर अनि त्यसमा त्यो पसलमा जान्छु। अब फेरि 1000 रुपियाँ बैना मार्दैछु नि त, अनि पैसा अलिकति दिएन भने फेरि भागो बुझो बुझो अनि भागो भन्छ भनेर। ल यस्तो चिजहरूमा चाहिँ अब इलेक्ट्रिकमा प्रायः सबै एउटै एउटै प्राइसमा चाहिँ धेरै मिलाउने होइन जहाँ गए पनि, अनि त्यही भएर एकै ठाउँमा फाइन्ड आउट गरेको क्या। त्यसो 180 लिटरको, म 100 लिटरको लिन आएको, 180 लिटरको लिएर जाँदैछ भने चाहिँ यता हेर्नु तर 2-3 हजारको फरक पर्ने रहेछ क्या। त्यही भएर अनि किन अब ठुलो आइरहेछ भने 1-2 हजारको किन मुख हेर्ने, पछि सानोले समस्या आउँछ भन्नु थाल्यो। त्यही भएर ठुलै लिइरहेको छु मैले साथीहरू। त्यही भएर यहाँ असन यो महाबौद्धबाट म यता असन साइड आइसक्यो। म तपाईँहरूलाई यहाँको नजारा देखाउँछु ल। हेलो गाइज, ल हेर्नु यहाँ असन इन्द्रचोक आज खाली रहेछ। ल शनिबारको नजारा। यो कुहिरोहरू हाम्रो देशमा आएछ। ल यहाँ हेर्नु कस्तो बाँधेर राखेछ। त्यो प्यारोटलाई कस्तो थुनेर राखेको बिचरा। वा के हो यो? सुरुवाल हो कि के हो? म्याक्सी है। कति हो दिदी? ठ्याक्कै 500। कस्तो छ गाइस म्याक्सी? 500 रुपियाँ अरे हो दिदी। कति खाली थियो गाइस। न्यु रोडको हालत हेर त यहाँ। अङ्कल उयो यस्तो ठुलोमा दिनु न, उयो
कति भयो अरे? 1310।
यो ठुलोमा दिनु न पुस्नलाई के।
मैले धाउ त।
Miss, good afternoon. Body scrub छ, बडी स्क्रब, बडी स्क्रब
तिन तिनवटा चाहियो।
कति?
अनि वाटरकलमा पिङ्क र भेनिला चाहियो दुई दुईवटा।
अङ्कलको पसल छ नि साथीहरू, एकदम मिलाएर दिन्छ, होलसेलवाला हो। मैले 500मा दुई चिज लिएँ। यो फेस प्याक पुस्नलाई यसरी ड्याब ड्याब गर्नलाई दुई पिस आयो 25 रुपियाँ भनेपछि। अनि एउटा बडी स्क्रब चाहिरहेको थियो क्या, बडी स्क्रब लिएँ। न्यु रोडको हालत, ए असनको हालत देख्नुभयो नि गाइज, पानी पऱ्यो, कामै भएन। एउटा दुइटा सामान लिनु थियो अझै। अब फटाफट एटिएम जानु छ यार साथीहरू। के लागेको छ भने यो न्यु रोडमा यो विदेश टाइपको बत्ती चाहिँ राखेको छ है। ल यो नयाँ देखेँ मैले साथीहरू, न्यु रोडमा बत्ती नयाँ राखेको छ। जे होस् यो चाहिँ अलिकति केही हदसम्म परेछ, यस्तो दामी देखिरहेको छ यहाँको मौसम। ल चुरी लिनुहोस्, पोते लिनुहोस्, लिनुहोस् साथीहरू, पानीमा यसरी हिँड्नुहोस्। एटिएमै हटाएछ हौ साथीहरू, यो ज्वेलरी सप पो खोलेछ त, किन ल्याएन गाइस। म चाहिँ पानीमा हेर्नु नै यहाँ एटिएम खोज्दैछु, त्यसले पैसा पनि ओपन। साथीहरू एटिएमबाट पैसा ख्यास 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 निकालिसकेँ। अब यहाँ म अलिकति खाजा खान्छु है त। बिहानदेखि मैले केही खाएको छैन भन्दा नि एक घोगा मकै खाएको थिएँ, त्यति हो क्या, प्रायः खाएकै छैन। सो म पहिला फटाफट खाजा पाउने ठाउँमा जाँदैछु है त। हो
यसलाई पाउको 160 रुपियाँ।
नेवा घाँस मासु। Guys, this is my momo. म भोकले चाहिँ टाँट पल्टेर यहाँ भेज मोमो खान आइसकेको छु, किनकि साउन लागिसकेको छ, भेज मोमोतिर अब ध्यान गएछ। माछा मासु एक महिना खाइँदैन, यो कुन प्रकारको धर्मको नि एक महिना नखाने, बाँकी महिना सबै माछा मासु खाने गाइजहरू। त्यसमा चाहिँ म पनि पर्छु साथीहरू। अनि एक महिना के भन्छ नि माछा मासु नखाँदा यसो वेट पनि बढ्छ कि, ए वेट पनि घट्छ कि साथीहरू। हेर्नु अनुहार गाला हो च्वाचेको बोसो लाएर अब सबै एक महिनामा झर्ने भयो साथीहरू। त्यही भएर सो अब म चाहिँ फर्स्टमा है यो भेज मोमो खान आएको छु यहाँ धाई दाइ कहाँ भनेपछि बसन्तपुर न्यु रोड साइडमा। यहाँको भेज मोमो चाहिँ मलाई टु गुड टु मच मिठो लाग्छ क्या यहाँको र उसको के भन्छ अनि तपाईँको टोफु साइड, टोफु र अनि पनिर पनि हाल्छ क्यारे क्या। टोफुको र पनिरको टेस्ट आउँछ कि यसमा चाहिँ, मसला जस्तो पनि छैन क्या होइन। त्यही भएर यहाँको चाहिँ मलाई एकदमै मनपर्छ। र मलाई चाहिँ मोमो खानलाई हातले मनपर्छ, चम्चाले भन्दा पनि खम खम। यो चाहिँ हाम्रो फ्रिज पनि लियो, वारेन्टी कार्ड पनि दियो। अब हामीहरू गयौँ फ्रिज किनेर। ए जिन्दगीमा पहिलोचोटि म फ्रिज किनेर घर जाँदैछु, यति ह्याप्पी हुँदैछु रे। बनेको रे, राम्रो हुन्छ रे। त्यो म्याक्सी सेट हो कि म्याक्सी मात्रै हो?
हजुर,
म्याक्सी मात्रै हो कि सेट हो?
यहाँ सेट छ त
नै म्याक्सी मात्रै।
सोले
यस्तै छ लुगा उसलाई पनि देखाउनु। सो गाइज मैले म्याक्सी पनि छोटोमा पाएँ, अघि चाहिँ लम्बाइ एकदम लामो थियो, मैले छोटोमा पाएँ। अब गाडी फ्रिज लिएर गाडीहरू गइसक्यो ल। अब हामी फटाफट म चाहिँ फटाफट जान्छु ल। यस्तो लुगा छ, यस्तोमा सलक्क लगाएको सलक्क भइहाल्यो। सो म आफ्नो रुममा पहिला फटाफट जान्छु, किनकि के अरे मेरो फ्रिज। सो म चाहिँ गाडी चढेर फेरि फर्किँदैछु साथीहरू। अब म मेरो रुममा सामान आइसक्यो रे, म फटाफट जान्छु ल। फ्रिज मेरो गाडीमा छ।
तपाईँ मात्रै हो त?
अँ, म मात्र।
आउनु एकपल्ट छ।
एकपल्ट उचाल्नु, मेरो एउटा हात त हुँदैन त अनि।
कोही छ, कोही बोलाउनु न एउटा, कोही त कोही चिने होला नि।
फाइनली मैले चाहिँ फ्रिज पनि लिएर आइसकेँ। ऊ त्यहाँ बाहिर छ, हेर्न सक्नुहुनेछ, त्यतिकै लडिरहेको छ। मेरो एक त यो हातले हुँदैन, एउटा हातले। अब यता भाइहरूलाई बोलाउनु पर्ला जस्तो छ, फटाफट केही गर्नुपर्छ, गर्छु म, बाँकी क्लिप देखाउँछु र काले करायो साथीहरू। यो फ्रिज मलाई मिलाउनलाई हल्का त हल्का हुँदो रहेछ, एउटा हातले चाहिँ नमिल्ने भयो क्या। खानु नि यसो चिसो पानी खानु पर्ने, जहिले किनेको खानु त खान्छ क्या। कति त्यो आन्टीलाई मागिरहनु पऱ्यो, पऱ्यो परेर हुन्छ। आइस के मागिसक्यो भने आइस मागिरहेको हुन्छ नि त मैले आन्टीलाई। ल हुन्छ, अब काट्दा हुन्छ होला यसलाई। के 180को भयो क्या, 100 रुपियाँको लिनु गएको थिएँ, उसले बाल्टीमा थियो क्या खासमा। अँ छिट्टो भयो। यस्तो चाहिँ गर्नु रहेछ। ए भैया कहाँ गयो? भैयाले ल्याउनु हुन्थ्यो। भैयाको होइन, मलाई चाहियो। के भयो? होइन नि, उयोले अप्ठ्यारो गर्छ नि तपाईँले।
यस्तो पागल साले फाट्दैन, निलो हालिदियो भनेको रातो हालिदिएछ फेरि। निलो कलरको हालिदियो भनेको यसले जाँदैन, झार्नै पर्छ यार। के गरेर झार्नु होला है?
यहाँ बस। त्यो भाग्ने होइन, फोहोर हुन्छ।
यस्तो उचाल्नै पर्ने रहेछ। तिमी माथिबाट यसो ढल्काएर म यो तलको तान्छु। मैले सब खाइदिएँ यार। भित्तामा नटाँस्नु पऱ्यो भन्छ नि फेरि। यत्तिकै राख्नु पऱ्यो। गाइज, मेरो फ्रिज चाहिँ सेटअप भइसक्यो, हेर्न सक्नुहुनेछ। यसको फिचर्स चाहिँ बल्ल बल्ल मैले मिलाएको छु। यहाँ छ, मैले ड्रेस पनि चेन्ज गरिसकेँ। हेर्न सक्नुहुन्छ यहाँ कस्तो कुल कुल छ। यसको सामानहरू चाहिँ के के छ म देखाउँछु ल। यसको यो यहाँ बकेट पनि छ, हेर्न सक्नुहुनेछ। मैले केही पनि उठाएको छैन, भोलि मात्रै चलाउँछु भनेर। अनि यहाँ यो कति धेरै आइटमहरू राख्ने रहेछ साथीहरू। हेर्नु त, ओ my gosh, कति धेरै राख्ने हो, कहाँ कहाँ राख्ने हो। यो डिप फ्रिज पनि छ, यो खै त्यति नचलाउनु भन्दैछ। मैले फर्स्ट टाइम यति धेरै फ्रिजहरू युज गरेको छैन। अनि यो यतिको छ, यो भेजिटेबलहरू यहाँ राख्ने पनि छ। यहाँनिर के रहेछ भित्र? मलाई चाहिँ फ्रिज आवश्यक नै परिरहेको थियो, अलिक केही राख्नको लागि पनि आन्टीलाई अथवा केही उसलाई घरबेटीहरूलाई भन्थ्यो क्या फ्रिज नभएको कारणले। सो यो चाहिँ के हो, आइस क्युब राख्ने हो कि के हो, I don't know. हो, आइस क्युब राख्ने रहेछ। गाइज, आज चाहिँ सबै थन्को मुन्को पनि गरेँ, फ्रिजलाई पनि मिलाएँ होइन। सो ल, अब चाहिँ फेस धोएर चाहिँ च्याट्ट अब सुत्न लागेको, थाकेको पनि छु। आजको भ्लग चाहिँ यति नै रहनेछ। सो हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। मैले मेहेन्दी पनि लगाइसकेँ डट पेनले कोरेर। सो मेरो भिडियो कस्तो लाग्छ लाइक, सब्सक्राइब र बेल आइकन दाब्न नबिर्सिनु होला। साथै माया गरिदिनु होला। Bye bye, love you all, good night.